समाजसेवी भइसकेपछि गाउँमा कुनै कुराको समस्या हुँदैन। ठिक छ, ल 9 पनि भइसकेछ, सदरमुकाम जानु छ, म लाग्छु है समाजसेवीज्यू।
हस् सचिवज्यू, हस्।
हस् ल, म लाग्छु।
ए सचिव सर, पर्नुहोस् त, पर्नुहोस् त।
हजुर।
हजुर सदरमुकामतिर जान थाल्नु भएको छ। मेरो तर्फबाट हजुरलाई यसो यो बाटो खर्च नास्ता पानीको लागि है त।
हस् ल।
ल ल, thank you. ल ल,
समाजसेवीज्यू, तपाईँ त महान हुनुहुँदो रहेछ। बन्दै नबनेको हुँदै नभएको कुरोलाई सम्पन्न गरे, यी कागजी प्रक्रिया हेर्नुहोस् भनेर पठाउनु भयो। यो कानले बेसी सुनेको छ। वाह, माने तपाईँलाई त मैले। वाह।
बसौँ बसौँ। हजुरलाई पनि बाटा खर्च र नास्ताको लागि केही रकम छुट्याइदिएको छु के।
सचिव सर, यो प्रतिलिपि कागज मलाई दिन मिल्छ?
मिल्छ हरिप्रसादजी, मिल्छ। अर्को प्रतिलिपि मसँग पनि छ।
बन्दै नबनेको काम बनेछ भनेछन्, मैले जानेको छु।
काम भएकै रहेनछ? त्यसो भए गाउँले समाजसेवीलाई छोड्दैनन्। हरिप्रसादजी, म सदरमुकाम जानु छ, हतार पनि छ, यहाँ गाउँले तनाव दिन सक्छन्।
बन्दै नबनेको कामलाई बनेको भन्ने त्यो समाजसेवी भनाउँदो, त्यसलाई मैले छोड्नेवाला छैन। बरु यो चिया पनि खान्न। आज त्यसले देख्छ त्यसका।
यहाँ बसेर ठिक छैन, म पनि लागेँ सदरमुकामतिर, काम छ।
हाम्रो समाजसेवी बाबु कति चलाक, कति होसियार, यताउता ट्याक्का टुक्क मिलाएर च्याप्प खाइहाल्नु।
नबोल्नु न।
आहा, मुखिया भएर समाजसेवी। ए समाजसेवी, यो हेर्नुहोस् त, यो के हो? एकचोटि हेर्नुहोस् त, यो कागज के हो थाहा पाउनुभयो?
यो कागज स्वास्थ्य चौकी र कुलो सम्पन्न भएको कागजी प्रमाण हो।
यसरी गाउँमा बसेर समाजसेवी भएर कृत्य काम गर्ने, मर्मत नभएको निर्माण नभएको कुरालाई मर्मत भयो निर्माण भयो भनेर कागजी प्रमाणपत्र बनाउने तपाईँलाई म जानेछु।
दुई चार अक्षर सहरमा गएर पढे भन्दैमा ठुला कुरा गर्ने, काम सम्पन्न भएको कागजी प्रमाण हो यो कागजी प्रमाण।
समाजसेवी भएर कुलो प्लास्टर पनि भएको छैन, उपस्वास्थ्य चौकी मर्मत पनि भएको छैन। अझ मलाई चाहिँ फुर्ती लाउने तिमीलाई त।
हेर टपरे, यो एक थप्पडको मूल्य तँलाई महँगो पर्नेछ, महँगो।
बा, म पास भएँ। बा, म एमए पास भएँ। ए बा, म एमए पास भएँ के।
स्याबास, कुलको इज्जत राखिस्। अब तैँले पण्डितै काम गर्नुपर्छ।
ज्यान गए नि गर्दिनँ बा पण्डित त। मैले त कलेज पढाउँछु, कलेज।
मेरो कलेज छैन, कलेज दिन्छ र तँलाई कलेज जाने जागिर खान?
बा, आफै खोजेर भए नि खान्छु। ल्याउनुहोस् खुट्टा,
ल ल ल, भयो बाबु, भयो भयो भयो, ल ल हजुर,
अर्को खुट्टा ल्याउनुहोस्। बा, भित्र खानेकुरा केही छैन?
ल छ छ, ल ल।
ल म गएँ है बा। ए कस्तो भोक लाग्छ बा।
सर, म आउन सक्छु?
आउनुहोस्,
मेरो फाइल।
बस्नुहोस्।
May I come sir?
Come in.
नमस्कार सर, मेरो डकुमेन्ट्स।
नमस्कार, Thank you. बस्नुहोस्।
हस्, thank you sir.
May I come sir? Come in. Sir नमस्कार।
सर मेरो यो डकुमेन्ट। Thank you.
पढ्नुहोस्। ल, डकुमेन्ट ठिक छ। भोलि 10 बजे तपाईँहरूको एक्जाम हुन्छ, 10 बजे आउनु होला। तपाईँ जान सक्नुहुन्छ।
ए केटा,
हजुर बा।
पारी गाउँमा कार्य छ, यहीँ जाऊ। मैले कार्य गर्छु, तैँले त हेर, पछि काम लाग्छ।
बा, यो पढ्ने चाहिँ काम त ज्यान गए नि गर्दिनँ। म त पढेर लेखेर नाम निकालेर मास्टर हुने हो।
अङ्ग्रेजी विद्यालय यसको बुद्धि बटारियो। मेरो सेकापछि कसले गर्दा कुन्नी?
भोक पनि लागिसक्यो। कति बजेको नि? ओहो, 9 बजेछ त। हाम्रो त परीक्षा होइन 10 बजेबाट।
ए 9 बजिसक्यो। के पिर माने आएस्, ढुक्क भएपछि जतिखेर गए नि हुन्छ के।
त्यो त हो।
10 बजे 10 मिनट जाँदाखेरि गए पनि जागिर हाम्रो यो।
के छ मेरो राजा?
म कहाँको राजा?
तिमी मैले बनाइदिएको राजा, यो स्कुलको राजा। भन, अहिलेसम्म निवेदन कतिजनाको पर्यो?
गणितमा 2 जना, अङ्ग्रेजीमा 5 जना।
हेर्नुहोस् हेड सर, निवेदन कतिको पर्यो के पर्यो म जान्दिनँ। गणितमा कृष्णलाई र अङ्ग्रेजीमा सूर्यलाई राख्नुपर्छ। यो पार्टीको निर्णय हो।
प्रक्रिया त पुर्याउनु पर्यो नि।
मैले प्रक्रिया सर्क्रियाको कुरा जान्दिनँ। मैले भनेअनुसार गर्नुहोला। दुर्गमबाट सरुवा गरेर लिएर आएको छु, फेरि दुर्गमै पठाउन नपरोस्। अहिले मलाई हतार छ, म लागेँ पनि।
ओहो, पार्टीका मान्छेहरूले कस्तो दबाब दिएका, काम गर्नै गाह्रो।
होइन केटा, जुत्ता ल्याएर कता हिँड्न लाइस?
त्यो परीक्षा दिएको स्कुलमा आज रिजल्ट निकाल्छन् जस्तो छ, उतै जानु लाग्यो बा।
खै तेरो होला जस्तो मान्दैन कर मैले त।
ए बा पनि लिखित पनि राम्रो भएको छ, मौखिक पनि राम्रो भएको छ, सर्टिफिकेट सबैको भन्दा राम्रो मेरै छ। मेरो त बा हुनैपर्छ। म गएँ बा।
खै यो गाउँभरि सबै समाजसेवीकै राज चल्छ, यसलाई पनि पुरै त्यही काम गर भन्दा मान्दैन।
ए हेडमास्टर, केटाहरूले लिखित परीक्षा कस्तो गरेका छन्?
कृष्णको त ठिकै छ, राख्न सकिएला, तर सूर्यलाई राख्न सकिन्न सर। उसको लिखित पनि राम्रो छैन, डिभिजन पनि थर्ड डिभिजनै छ, इन्टरभ्यूमा त केही पटक्कै बोल्नै सकेन।
अरू मैले केही जान्दिनँ। दुईटा केटाहरूको नाम निस्कन पर्छ। तपाईँ बसेको जुन कुर्ची छ नि, त्यो मेरो then हो, मेरो then. बुझ्नुभयो हजुरले? कर्मचारी बोलाएर कृष्णको र सूर्यको नियुक्ति पत्रको टाइप गराइहाल्नुहोस् छिटो।
ल बढी नचिच्याउनुहोस्, यसपालिको जागिर कृष्णको र सूर्यको भयो। मेरो केही उपाय चलेन।
धन्यवाद हेडमास्टर, धन्यवाद। ल म अहिले बिदा भएँ।
Thank you. ल
जाऊ कृष्ण। ल
नाइकम सर, नाइकम सर,
आउनुहोस्।
सर रिजल्ट के भयो?
बाहिर टाँसेको हेर्नु भएन?
हेरेँ, तर मेरो लिखित पनि राम्रो भएको थियो, मौखिक पनि राम्रो भएको थियो, सर्टिफिकेट सबैको भन्दा उत्कृष्ट थियो, तर मेरो नाम त वैकल्पिकमा मात्रै छ। मेरो किन भएन सर?
यस्तो कुरा मलाई होइन, समाजसेवीलाई गएर सोध।
सर, यो स्कुल चलाउने तपाईँले हो कि समाजसेवीले?
समाजसेवीको सल्लाहमा मैले चलाउने गरेको छु।
सर, यो विद्यालयमा यसरी खुलेआम राजनीति नगर्नु सर।
बाबु, मेरो सल्लाह मान्छौ भने जाऊ तिमी टपरी टट्ट गाउँमा।
तपाईँ जस्ता राजनीतिक दलका पाल्तु जनावरले गर्दा शिक्षा जस्तो पवित्र ठाउँ पनि प्रदूषित बनेको छ। तपाईँको जागिर तपाईँ खानुहोस्। हस् त, नमस्कार। तपाईँको जागिर तपाईँ खानुहोस्।
ए पाउँछौ छैन, त्यसै जागिर खान खोजेर हुन्छ, जान्छ।
बा, बा।
ए बाबु आइस।
हजुर।
के भयो जागिर?
भएन बा।
भएन? ए ल बाबु, यी पुस्तक अध्ययन गर अब।
के को पुस्तक हो बा?
पुरै त्यही काम गर्ने पुस्तक।
पुरै त बा, म ज्यान गए नि गर्दिनँ। यो काटेको घाउमा नुन खुर्सानी छर्कने काम नगर्नुहोस् न बा। छ भने अलिअलि पैसा दिनुहोस्, म सहरतिर जान्छु।
मैले भनेकै हो के अरे पहिले पुरै त्यही काम गर भनेर। मेरो एक्लो छोरो हो के अरे बाबु, अब ठिकै छ, पुरै त्यही काम पनि नराम्रो होइन कि। पैसा मागेको छौ तिमीलाई।
बा।
हजुर।
यो गाउँमा बस्न रत्तिभर मन छैन बा, म जान्छु, उतै जागिर खोजेर खान्छु बा। आफ्नो ज्यानको ख्याल गर्नु होला है।
पुरै त्यही काम गर भन्दा मान्दैनस्, खालि जागिरी जागिर भन्छस्।
बा म गएँ, आफ्नो ज्यानको ख्याल गर्नु होला। The poet has mentioned Gautam Buddha or Lord Buddha, Lord Krishna, Mahatma Gandhi and Christian man. Here we can say that Gautam Buddha was not a good husband for his wife. You may have heard the name of Mahatma Gandhi. Mahatma Gandhi, he was the Indian freedom fighter. He could not manage appropriate time for his wife. So now we can say that Mahatma Gandhi was not a kind husband. He could not understand the suffering, feelings, sentiments, needs, desires of his wife. Anyway, this is much for today. Thank you.
नमस्कार समाजसेवीज्यू।
नमस्कार।
एउटा कुरा थाहा पाउनुभयो?
थाहा पाएको छैन नि, के होला?
इन्द्र सरको क्याम्पसमा हरिप्रसादले जागिर खान थालेछन् नि।
ए कुरो त्यसो पो? त्यो इन्द्रले त्यो टपरीको छोरो हरिप्रसादलाई मलाई नसोधिकन जागिर दिने? ए
Indra sir.
हजुर, हजुरले जसलाई पाए त्यसलाई नियुक्ति गर्ने, जसलाई पाए त्यसलाई जागिर खुवाउने, त्यो हरिप्रसाद हाम्रो एकदम विरोधी मान्छे हो। कमसेकम तपाईँले मसित परामर्श नगर्ने? यदि त्यो हरिप्रसादलाई जागिरबाट बर्खास्त गर्नु भएन भने, हटाउनु भएन भने त्यो भवन बनाउँदाको बिल भरपाई थियो नि हजुरले मिलाएर खाएको, पर्दाफास हुन्छ, पर्दाफास। अनि बल्ल थाहा पाउनुहुन्छ। अहिले म हिँडेँ।
हरि सर, एकछिन।
भन्नु सर, के भयो?
सर, हजुरले पढाएको विद्यार्थी बुझेनन्, आजदेखि क्लास नलिनुहोस्।
सर, किन नाटक गर्नुहुन्छ? सिधै भन्नुहोस् न, राजनीतिक दलको दबाब छ भनेर, त्यो समाजसेवी भनाउँदाको दबाब छ भनेर। बा।
हजुर।
ढोगे मैले।
ल ल, भाग्यमानी भए।
बा।
तपाईँको छोरो भाग्यमानी रहन्छ। बा, म हारेँ, मलाई जागिर दिएनन्। एक हप्तासम्म दिएका थिए, नानामाथि कुरा गरेर निकालिदिए। बा, अब मैले तपाईँको पुरै काम गर्छु बा, गर्छु।
बल्ल मेरो छोरोले जस्तो कुरो गर्यो यसले, बल्ल बुद्धि पुरेछ बाबु। तिम्रो साथी कृष्णको बिहा छ, घर गएर दौरा सुरुवाल ल्याएर त्यो बिहा तिमीले गराउनु पर्छ। ल हिँड, मैले सिकाउँछु।
हुन्छ बा, जाम।
ल जाम।
यो बिहा कहिले गर्दैन यो?
अब अर्को साल गरौँला बाबु, अहिले जुरिया छैन।
ए शिवे,
हजुर।
ती पल्लो घरका हरेका बाउ छोरा कता गएछन् कुन्नी?
छोरो त कता गयो थाहा भएन, बाउ चाहिँ माथि डाँडातिर खल काट्न गएको छ नि।
कहाँ माथि लडा?
अँ, माथि डाँडा।
ए ल ल ल।
16 वर्षे उमेरैमा म पनि झिल्के हुँदो, अहिले पो बुढो भएछु। साई साई 16 वर्षे उमेरैमा म पनि झिल्के हुँदो हुँ, अहिले पो बुढो भएछु,
ए पण्डित बा, पण्डित बा, पण्डित बा,
अहिले पो बुढो भएछु।
पण्डित बा, पण्डित बा,
होइन बाबु, के भयो र? केले आत्तिकाउ?
बर्बादै भयो नि। हाम्रो गाउँका समाजसेवी छन् नि, दुर्घटनामा परे, तिनलाई रगत चाहिएको छ। त्यो हरे कता गयो? हरेको बाहेक अरूको मिल्दैन अरे, त्यही भएर दौड्दै आएको।
भगवानको लीला अपरम्पार छ। जिन्दगीभर त्यही हरिलाई दुःख दियो, अहिले त्यही हरिकै रगत चाहिने। हरि त अहिले प्रवचनको लागि 33 कोटी धाममा गएको छ।
संस्कृतमा एउटा भनाइ छ, आशायाम परमम दुखम नैराशाम परमम सुखम।
ए हरि, एकछिन रोक्नु पर्ने भयो, अप्ठ्यारोमा परे नि।
पुकार्नुस्।
हाम्रा समाजसेवी छन् नि, ठुलो एक्सिडेन्टमा परे, तिम्रो बाहेक अरूको रगत नमिल्ने, त्यसैले सहयोग गर्नुपर्ने भयो।
हेर्नुहोस् पण्डितजी, जीवनमा तपाईँलाई सबभन्दा दुःख दिने मान्छेलाई तपाईँ नै रगत दिने।
केशव बाबु, त्यस्तो भनेर हुन्न। एउटा मान्छेले अर्को मान्छेलाई पर्दा सहयोग गर्नुपर्छ। कृष्णजी, उहाँलाई मेरो रगतले मिल्छ भने म उहाँलाई चाहिए जति रगत दिन तयार छु। ल हिँड्नुहोस्, यस्तो काममा ढिला गर्न हुन्न, हिँड्नुहोस्। नमस्कार समाजसेवी सर, नमस्कार।
बस।
समाजसेवी सर, हजुरको अवस्था कस्तो छ अहिले?
कुन मुखले भनौँ हरिप्रसाद, मलाई माफ गर भनेर। सक्छौ भने मलाई माफ गरिदेऊ।
एउटा गाउँलेले अर्को गाउँलेलाई सहयोग गर्नु उसको दायित्व हो समाजसेवी सर। मैले पनि गाउँलेको हिसाबले हजुरलाई सहयोग गरेँ, तर नि समाजसेवी सर, मलाई जस्तो अरूलाई जिन्दगीमा दुःख नदिनु होला, साह्रै मन दुख्छ।
राजनीतिलाई मैले निजी स्वार्थका निम्ति प्रयोग गरेको थिएँ। आजबाट म कहिले पनि त्यस्तो गर्ने छैन। हरिप्रसाद, तिमी महान छौ,